देवी शक्ति हुन्छ वा हुन्न भन्नेमा मानिसको आफ्नो विचार छ। कोहीले विश्वास गर्छन् त कोहीले विश्वास गर्दैनन्। यही दुई मध्ये विश्वास जमात पनि निकै धेरै छ। कार्तिक पूर्णिमाको दिन सिराहा र धनुषाको सिमानामा बग्ने कमला नदीको किनारमा दैवी शक्तिमा विश्वास गर्नेहरूको मेला नै लाग्ने गर्दछ। उक्त मेला केही आफ्नो शरीरमा देवताको स्थायी वास गराउन आउँछन् भने केही पापबाट मुक्त हुन आउने गर्छन्।
सिराहा र धनुषाको सिमाना भएर बग्ने कमला नदीमा सूर्योदयसँगै शनिबार बिहान रोमाञ्चक दृश्य थियो। पहेँलो धोती र सारीमा सजिएका सिकारु धामी झाँक्रीहरू हातमा बेतको छडी घुमाउँदै कर्कश स्वरमा चिच्याउँदै थिए। हजारौं स्त्री पुरुष नदीका दुवैपट्टि किनारमा थिए। 20-30 जनाको समूहमा रहेका व्यक्तिहरू उफ्रिरहेका नयाँ धामी झाँक्रीहरूलाई प्रश्न गर्ने र गीत गाउनमा व्यस्त थिए। ती धामी झाँक्रीहरू आफ्नो शरीरमा बास बस्न आएका देवतालाई पवित्र पार्न तथा शरीरमा देवी देवताको स्थायी बासका लागि आएका थिए। कार्तिक पूर्णिमा स्नानका दिन कमला नदीमा स्नान गर्दा शरीर पवित्र हुनका साथै देवी देवताले शरीरमा स्थायी बास बस्छ भन्ने विश्वास छ। नदी किनारमा भेला भएका सर्वसाधारणहरू भने वर्षभरिका पापबाट मुक्त हुन स्नान गर्न आएका हुन्। त्यो भिडमा भारत मधुबनी जिल्ला सारह घाटकी 50 वर्षीय निर्जल देवी पनि भेटिएन। उनी आफ्नै 30 वर्षीय बुहारी रामावती देवीलाई ल्याएर आएकी थिइन्। विवाह भएको 7 वर्षसम्म पनि बुहारीको बालबच्चा नभएपछि त्यसको उपचारका लागि त्यहाँ आएको निर्जलाले बताइन्। बुहारीलाई टुनामुना लगाएकाले त्यसको उपचार गर्न बुहारीसँगै आफू आएको उनले बताइन्। उनले जेठी बुहारी रिता देवीलाई पनि त्यहाँ ल्याएपछि कमलामाईको कृपाले छोरा भएको समेत दावी गरिन्। तन्त्र सिद्धिका लागि कार्तिक पूर्णिमाका दिन पूर्णिहुति दिँदा तन्त्र विद्या सिद्ध हुने मान्यता छ। त्यसैले टुनामुना सिकेर सिद्धि प्राप्त गर्न धामी झाँक्रीले कमला नदीमा स्नान गर्ने गर्छन्। धामी झाँक्रीहरूले विजय दशमीको आगमनसँगै सक्रिय हुन्छन्। आश्विन अमावस्यालाई तन्त्र सिद्धका लागि सर्वोत्तम मानिन्छ। देवी देवताको वास स्थायी होस् भनेर आआफ्नो घरबाट आहुत बोकेर कार्तिक पूर्णिमाको बिहान कमला नदी र अन्य पवित्र नदीमा स्नान गर्ने चलन रहेको छ। कमलामाईको किनारमा स्नान गर्न महोत्तरी, धनुषा, सर्लाही, सिराहा, सप्तरी, बारा, पर्सा, सुनसरी, मोरङ जिल्लाका साथै भारतको दर्जनौं गाउँबाट लावा लस्कारका साथ कामदै उफ्रँदै घण्टौंसम्मको बाटोमा पैदल आउने गर्दछन्। यसरी प्रथम स्नान गर्ने धामी झाँक्रीसँग आशिष पनि लिने गरिन्छ। यस्ता नयाँ धामी झाँक्रीले दिएको आशिष लाग्छ भन्ने विश्वास रहिआएको छ। आजको दिन सिराहा र धनुषा बीचको कमला नदीको छेउ माइनरवा, पट्टहेर्वा, बसबिट्टा, सारसोर, चत्तरी, चिकना, बन्दीपुर र त्रिवेणीमा यस्तो मेला लाग्ने गर्दछ। यसका साथै भूतप्रेतबाट पीडितहरूको घुइँचो लाग्ने गर्दछ। ABC reporter Shubhnarayan Kamati, Siraha.